एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। I hope सबैजना सन्चै आराममै हुनुहुन्छ होला भन्ने आशाका साथ म यो भिडियो हजुरहरूलाई स्टार्ट गर्दैछु। साथीहरू, म चाहिँ 6 दिन 7 दिन भयो भिडियो हाले छैन फेरि युट्युबमा, किनभने मेरो हेल्थमा अलिक समस्या आएको थियो कि, त्यही भएर अहिले चाहिँ म हजुरहरूलाई मेरो भ्लग चाहिँ मेरो घरदेखि रोल्पादेखि चाहिँ भ्लग स्टार्ट गर्दैछु। साथीहरू, देख्न सक्नुहुन्छ मेरो घर चाहिँ पछाडि छ, ओ देख्न सक्नुहुन्छ घर अलिअलि देखेको छ। र हाम्रो घरबाट देखिने भ्यू चाहिँ यस्तो छ साथीहरू। कस्तो छ तपाईँहरूको गाउँघर? हाम्रो गाउँघर त यही है, यस्तो देखिन्छ हाम्रो घरदेखि भ्यूहरू चाहिँ यस्तो देखिन्छ। र आज हाम्रो मलाई चाहिँ हजुरहरूलाई चाहिँ आज म हाम्रो घरमा के के फल्यो भने अर्गानिक भिडियो बनाउँदैछु साथीहरू। अर्गानिक भिडियो आउँदैछ साथीहरू। तपाईँहरूलाई आज हाम्रो घरमा फलेको कागतीहरू देखाउँदैछु म। कागती के के फलेको छ, अघिल्लो सिजनमा के के पाइन्छ भनेर चाहिँ आज म हजुरहरूलाई देखाउँदैछु है, हेर्दै गर्नु। आजकल पनि हेर्नु न, अब त कागतीको सिजन सकिसक्यो नि त, फुल लगाइसकेको छ, कागती छ कि उफ्रो टुप्पा टुप्पामा एक घन्टा छ हाम्रो घरमा कागती। एक घन्टा भन्दाखेरि छ कागती, तर फुल्न लागिसकेको छ नयाँ फल्नका लागि। धेरै बोट छ हाम्रो घर, कागती सकियो। लगभग 15-20वटा बुट्टा जति छ हाम्रो घरमा कागती। म चाहिँ तल बारीबाट घर मुनि बारी छ क्या, त्यो बारीबाट भ्लग स्टार्ट गर्दैछु। हेर्नु टिमुर को को टिमुर देख्नु भएन। टिमुरको रुख चाहिँ यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो काँडा हुन्छ यो टिमुरको रुखमा, यस्तो साह्रो काँडा हुन्छ नि। फल्छ फेरि, यो फलेर फेरि टिप्ने अरे। छिक कसले सिकाएको है यो टिमुर टिप्ने भनेपछि। मलाई सबभन्दा मन नपर्ने कुरा भनेको यही हो। यहाँ झन् झन् ओहो कागती यहाँ त झन् झन् धेरै फुले के, झन् धेरै फुले कागती, तर सकिया छैन हाम्रो घरमा। हजुरहरूलाई को कोलाई थाहा छ सिस्ना भन्ने? म चाहिँ बाख्रालाई त्यो बारीमा आएँ क्या, कागती सँगसँगै तपाईँहरूलाई त्यो हाम्रो घरको अर्गानिक भिडियो सँगसँगै म चाहिँ सिस्ना पनि काटिदिनु लाग्छु कि बाख्रालाई, किनभने आमा घर हुनुहुन्न, आमा घर नभएपछि बाख्रालाई त घाँस खुवाउनु पर्यो। अनि सिस्ना उइलाइदिएपछि सिस्ना खान्छ नि त बाख्राले, चिल्छ नि सिस्नाले, थाहा छ थाहा छैन, तरकारी पनि खान्छन् नि। सिस्नाको थाहा के थाहा छैन हजुरहरूलाई? यस्तो झुम्छ क्या हाम्रो घर सिस्नाको, हाम्रो बारीको दिगमा। के साह्रो मौलाएको चाहिने चिज भए त्यस्तो हुन्थेन होला नि। हेर्नु त कत्रो कत्रो बोट भएको, पारी झन् देख्न सक्नुहुन्छ नि कत्रो ठुलो भयो, त्यो पुरै सिस्नाको झाङ हो के, छक्क पर्ने जस्तो कति ठुलो ठुलो हो के। म चाहिँ काट्दैछु है, हेर्नुहोस् तपाईँहरूले पनि म कसरी काट्छु सिस्ना भनेर है। धेरै त गाइस, म भने सिस्ना काट्न लाग्छु के, बाख्राले सिस्ना काट्नु पऱ्यो भनेको चिलिहाल्यो पहिले नै। मलाई काट्न आएन राम्रोसँग साथीहरू, सिस्ना म काट्दिनँ नि त धेरै, म काट्न आएन कि राम्रोसँग। यसरी काट्छन् साथीहरू, मेरो हातमा चिलिसक्यो। मिची मिची। म चाहिँ थैला लिएर आयो भने रहेछ गाइज, थैला लिएर नआएर बोरा ल्याएपछि बोराले च्याप्पै समाउनु हुन्छ नि त। बोरा लिएन, यस्तै एउटा लट्ठी बनाउनु पर्ला नि काट्नु पर्ला भनेको लामो लामो झोप्पाले त्यस्तो चिन्ने रहेछ कि यताउता त मेरो खुट्टामा पनि चिनिसक्यो, गरेर खान सकिन्न गाई चाहिँ। अब काट्दैछु, अलि काटौँ भनेको त। अरे मम्मी, त्यो बारे एउटा हाँगो काटेको थिएँ, त्यो तान्नै नसक्ने भयो कि मैले, त्यो अड्किहाल्यो। ए मम्मी, कस्तो खुट्टामा चिलो, हात खुट्टामा कस्तो चिलो, नाना फोका उठ्छ नानो, यहाँ चिलिसक्यो यता न, गाह्रो छ गाह्रो छ। यस्तो तानिरहेको छु मैले। आयो। यति काटेको सक्दैन योभन्दा धेरै काट्नु म। हात खुट्टा पनि चिलिसक्यो पुरै। कति प्यारो लाग्ने कि नि साथीहरू, आफ्नो गाउँ घर घुम्न, लेक बेसी आफू हुर्केको ठाउँ चाहिँ कति प्यारो लाग्ने रहेछ। फर्क्यौँ गाइज अब सिस्ना पनि काटेर सक्यो, काटेर सक्यो त के भन्नु, कति त डाला काटेको छु भने डाला गरेर पनि सकिन्छ होला। 6-7 वटा डाला काटेको छु कि त्यो पनि चिलेर म त हैरान भइसक्यो, म सक्दिनँ काट्न। अलि माथि सुकाइदिउँ, यहाँ त ऊ छ, यो सुक्दैन यहाँ, बाख्राले त खानु पर्यो। यहाँ सुकाइदिनु पर्यो क्या, माथि तानेर तानेर सुकाइदियो भने अब जान्नु लिन अब म राख। कस्तो चिल्छ सिस्नाले। अब फेरि म अर्को ठुलो बारीतिर प्रस्थान गर्दैछु साथीहरू। त्यो सानो बारी हो कि हाम्रो कागतीहरू भएको बारी, त्यहाँ थोरै कागती छन्, कागती त धेरै छ हाम्रो घर। यो मैले चाहिँ आजसम्म एभोकाडो चाहिँ खाएको छैन नि। यो एभोकाडो चाहिँ कस्तो कस्तो खालको स्वाद हुन्छ त्यसो भनिदिनुहोस् त। हाम्रो घर चाहिँ 2 वर्ष भयो लगाएको, यो यत्रो ठुलो भएको के, यो पुरै मौला के, 2 वर्ष भयो, 2 वर्षै भयो। हेर्नुहोस् त कति ठुलो भएको। हाम्रो किवी बारी, ठुलो बारीमा आइपुगेको छु म फेरि। किवी बारी अझै किवीको त सिजन होइन नि त, त्यही भएर किवीको सब पात झऱ्यो। यसलाई चाहिँ अब मल हाल्ने बेला भयो, मल हालिदिने अनि फेरि पछि फल्छ। म पछि आउँदा चाहिँ फलेर पनि खाने हुन लागिसकेको हुन्छ लगभग लगभग। म त अब अहिले गयो भने त म त अब एकचोटि आउने त असोज महिना हो नि त। अहिले चाहिँ दसैँ तिहार पछि परेको छ, केही काम विशेष भयो भने मात्र आइन्छ, होइन भने नत्र भने त पछि अब कलेज बिदा पनि हुँदैन, टाढा हुन्छ, टाढा छ। त्यही भएर चाहिँ अब दसैँ तिहार मान्न नै आइन्छ। त्यतिखेरसम्म चाहिँ सब पुरै यो चाहिँ खाने भइसकेको हुन्छ फेरि उतिखेर त। अब उयोबाट हाँगा पलाउँछन्, पात पलाउँछन्, सब झरेर कस्तो भयो पात परे, कस्तो नसुहाउँदो नराम्रो देखेको है। सागको बुट्टा कत्रो यो, कति ठुलो साग हो बुट्टा, सब फुलेर सक्यो। अब त साग सब्जीको सिजन सकिन लाग्यो नि त सागहरूको, त्यही भएर सब फुल्यो, उता जान्छ, सब फुलेर सकिसक्यो हाम्रो घर। हाम्रो गाउँ घर गाउँ बेसी यस्तै छ साथीहरू, तपाईँहरूकोतिर कस्तो छ? हाम्रो गाउँ बेसी त यही हो साथीहरू, कस्तो प्यारो लाग्छ है आफ्नो गाउँ बेसी, आफू हुर्केको घर, आफ्नो ठाउँ सबले प्यारो लाग्छ होला म जस्तै। म घर आयो भने पहिलोपल्ट आएर कपडा चेन्ज गर्छु अनि सब बारी डुल्छु क्या जहिले जहिले जहिले, मेरो यो चाहिँ रुटिन हो। अस्ति पनि डुलेँ, तर अस्ति मैले भिडियो गराएन। फेरि आज हजुरहरूलाई म सुरुखन हजुरहरूलाई म फेरि आज देखाउँदैछु। यो चाहिँ घाँस हेर्नुहोस्, यो घाँस चाहिँ बाख्राले खान्छ कि आजकल त सुकेर जान लागिसकेको छ घाँस पनि फुल पुरै। यो किवी, हाम्रो किवी 50-60 बुटा छ क्या जस्तो लाग्छ मलाई। ऊ यतातिर साना बोट छ यतातिर, किनकि अघि लगाएको मऱ्यो अनि त्यही भएर पछि लगायो। फेरि तपाईँहरूले एकछिनमा हाम्रो गाउँ देखाउँछु सुइँ। आजकल त पार हिमाल देखिन्थ्यो कि यहाँबाट, त्यो हिमाल चाहिँ ऊ भइसक्यो, के भन्छ भने बिलिसकेको छ नि आजकल। आजकल हिमाल नदेखिँदैछ क्या। अस्ति नै म दसैँ तिहार बेला म घर आउँदा त यस्तो देखिन्थ्यो नि त्यतिखेर, किनकि मैले भ्लग बनाउनु नथिएँ फेरि, अनि त्यतिखेर त देखाउनु थिएँ म हजुरहरूलाई। अर्कोचोटि चाहिँ नबिर्सी देखाउँछु हाम्रो घरबाट देखिने हिमाल चाहिँ। आजकल बिलिसकेको छ कि, त्यही भएर चिसो पनि लास्टै चिसो छ गाइस हाम्रो घरतिर त, एकदम चिसो छ। घाम पनि लागेन, बादल देख्न सक्नुहुन्छ, कस्तो चिसो चिसो मौसम गरेको छ एकदम। के भन्छ चिसो मौसम नगरे पनि यो ठाउँ भनेको कस्तो भने चाहिँ एकदम चिसो क्या। हामी फेरि अलिक टपमा छौँ नि त, अनि सबभन्दा रोल्पाको चाहिँ यो हाम्रो भेग वरपरमा चाहिँ सबभन्दा चिसो मानिने ठाउँ चाहिँ हाम्रो यो होलेरी हो क्या। एकदम चिसो हुन्छ यहाँ त। यहाँ त वर्षको एकचोटि प्रायः हिउँ पनि परिरहन्थ्यो, अहिले 2 वर्ष जति भयो पनि परेन, अहिले पनि परेको छैन हिउँ। नत्र भने एकचोटि चाहिँ हिउँ पर्ने ठाउँ हो क्या यो। एकदम चिसो, यस्तो जाडो हुन्छ नि, चैत वैशाख हुन्छ नि, चैत वैशाख वैशाख जेठमा पनि कति डिग्री हुन्छ भने चाहिँ 23 24 या 25 डिग्रीभन्दा चाहिँ माथि कहिले पनि तापक्रम जाँदैन क्या। टेम्परेचर चाहिँ कहिले त्योभन्दा माथि जाँदैन, जहिले यस्तै हो टेम्परेचर यहाँको त। पोहोर साल मात्रै, पोहोर कि परालो एकदम गर्मी भएको, पोहोर परालो जस्तो लाग्छ, परालो चाहिँ 28 डिग्रीसम्म पुग्यो, नत्र भने त 24-25 डिग्रीभन्दा चाहिँ माथि यहाँको तापक्रम कहिले हुँदैन, कहिले हुँदैन गाइस। हाम्रो घरको बारीहरू चाहिँ यस्तै छ, तल्लो बारी चाहिँ त्यस्तै बाझै छ हाम्रो, अरू बारीहरू त बाझै छन्, हाम्रो यही बारीमा चाहिँ किबी लगाएको हामीले। फर्केर फेरि माथि जाऊँ है। तपाईँहरूलाई म एउटा सुन्तला हो कि के भन्छ भने मुन्टला हो कि के हो, मलाई त्यो चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला त साथीहरू, कसैले चिन्नुहुन्छ भने। त्यो चाहिँ कस्तो छ भने चाहिँ त्यसको स्वादलेस छ के, टेस्टलेस नै छ, कति के भन्छ भने नै छैन कि, टेस्ट नै छैन कि त्यसको, न गुलियो छ न चुकिलो छ के। त्यो मुन्टला त्यस्तो हुन्छ, मैले मुन्टला आजसम्म खाएको छैन कि। मुन्टला त्यस्तो हुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला त। पाकेर त्यत्तिकै छ कि झरेर सकिएको छ भनिदिनु होला त, नत्र हामी त काटेर फाल्ने भनेर चाहिँ ऊ बनाइराखौँ कि सोच बनाइराखौँ। कति ठुलो भइसकेको छ कि फेरि, अनि त्यही भएर हामी चाहिँ यो के भन्छ अरे यहाँ बार्नेलाई, यो थाहा छैन मलाई यसको नाम। यहाँ चाहिँ बारिदिनु भयो किनभने यो चल्लाउँछ भनेर यहाँ चाहिँ हावाले उडाएको, ढुङ्गा च्यापिदिनु भयो, त्यो सब हावाले उडाइरह भनेको। चल्लाएर भित्र आएर त्यो साग सब्जी केही हुँदैन नि त, त्यही भएर यस्तो गरेर हुन्छ क्या आमाले। ढोका लाग्छ हाम्रो यहाँबाट, सब चारैतिरबाट यस्तै बारिदिनु भयो बारीबाट फनक्कै पारेर। अनि हाम्रो कुकुरी फेरि सुटेपछि कस्तो फोहोर भए भुइँमा यस्तो उडानो खेलेर काले ए कस्तो फोहोर भएको, छि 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 छि, यस्तो फोहोर भएको कि कहाँ दुल्छ दुल्छ कहाँ घुम्न जान्छ जान्छ। अनि फोहोरमा सुतेर फेरि ओछ्यानलाई त ओछ्यानमा सुत्दैन कि फोहोरमा सुत्छ, कस्तो रिस उठ्ने गर्छ कुकुर पनि। के साह्रो सिस्ना हो यस्तो हो हाम्रो घर वरपर। सिस्नाको त पुरै उही छ, बगानै छ, हेर्नुहोस् त। ऊ अघि त्यो घर परबाट यो घर आएर टिमुर फेरि हेर्नुहोस् साथीहरू, पुरै रोप्या जस्तो छ कि यहाँबाट फनक्क पारसम्म छ, अनि ऊ यहाँबाट फेरि फनक्क उतासम्म छ, अनि ऊ त्यहाँ तल छ, त्यहाँबाट ऊ तल्लो बारीमा ऊ त्यहाँसम्म छ, फनक्क त्यहाँबाट त्यहाँसम्म। हाम्रो घर टिमुर पनि टिप्न धौ मात्रै हुन्छ हौ। आफ्नो बारीको आँगनमा भएपछि, आफ्नो बारीको ढिकढाकमा भएपछि फेरि टिप्नु पऱ्यो, किन खेर फाल्नु, टिप्ने त हुन्छ हो। यसलाई भनेको कि मैले के भन्नु यसलाई भन्नुहोस् त, यो मुन्टला भन्ने कि के भन्ने यसलाई कमेन्ट गर्नु होला। यसो न मुन्टला भनौँ भने यसको ऊ छैन कि, मुन्टला जस्तो छैन कि, मैले खाएको चाहिँ छैन, तर मुन्टलाको ऊ चाहिँ के भन्छ यसको बनावट चाहिँ अलिक गोलो हुन्छ नि त सुन्तला चाहिँ। यो चाहिँ कस्तो भने कागती झैँ छ, तर कागती पनि होइन, फेरि गुलियो छ फेरि। हेर्नु झरेर सबै झरेर यहीँ चाम्री परेको छ, सुक्या खाइ यहीँ सुकेको छ बोटमै, किन यसको टेस्टलेस छ नि त, त्यही भएर कस्तो नखाएको के भनेर काटेर फालिदिनु भनेको भन्दैन होला त्यसो हजुरहरूले यो के के को बोट हो भनेर। ए ठुलो भएको कि फेरि काटेर फाल्न पनि खेर के भन्नु, त्यसै राखौँ भने पनि फेरि यसको केही उयो थाहा छैन, टेस्ट नै थाहा छैन, राखौँ भने पनि यो के हो भन्ने कुरा पनि थाहा छैन कि, अनि टेस्टलेस छ, अनि कसैले मिठो पनि लागेन र, त्यही भएर काटेर फाल्ने भन्ने सोच्नु। म आरु बखडा हुन्छ हाम्रो, यसलाई के भन्छ फुल राखाइ। पछि यो चाहिँ हाम्रो चाहिँ यो के को महिना भनेपछि असार महिना पाक्छ यो चाहिँ आलु बखडा। हाम्रो यो आलु बखडा जेठ र असार, असार साउन, एउटा जेठे हुन्छ एउटा साउनी हुन्छ क्या है। आरु बखडा हाम्रोतिर चाहिँ यो सायद असारको लास्ट लास्ट छ अनि साउनतिर पाके जस्तो लाग्थ्यो मलाई यो। कागती बुट्टा यहाँ पनि फुल्न लागेछ, अलि अलि फल्छ साथीहरू, फल यहाँ पनि छ अलिअलि। ए कागती यहाँ पनि हाम्रो कागती बारी यति हो साथीहरू, कागती बारी यति हो। तपाईँहरूले मैले कागती बारी मेरो बारीहरू सब निरीक्षण गराइसक्यो। माथि चाहिँ यस्तो देखिन्छ हाम्रो कि बारी। हाम्रो ऊहरू मैले चाहिँ एउटा ऊ भेटाएँ कि यो बच्चा हुने बेला खाने यो के भन्छ अरे यसलाई, के अरे यसको नाम ऊ के कापु भन्छ कि यसलाई कापु भन्छ। यो खानु पऱ्यो है, कस्तो चुकिलो हुन्छ कि यो, चुकिलो हुन्छ, म खान्छु है। अर्गानिक अमिलो। भैँसी गराउला पर, हाम्रो घर परपट्टि अङ्कलहरूको भैँसी छ क्या, अनि भैँसी गराउला सब। त्यहाँ हुन्छ अब भैँसीलाई फेरि खाना हालिदिने बेला हो नि त, त्यही भएर हो। यी दुइटा बाख्रालाई सिस्नो काटिदिनु लागेको। ओइ रतने रतने आऊ आऊ बाक्छ आऊ आऊ। मकै दिएको छु भनेर हेर न आयो हजुर। अँ लु दिन्छु तल जतिखेर मकै अघि आएन बिहान। आ अब आ आ त दुइटा हाम्रो बाख्रा दुइटा। आइज। ल गाइज आजलाई भने यति है, फेरि नेक्स्ट भ्लगमा भेटौँला। तपाईँहरूलाई फेरि म भेटौँला, म हजुरहरूलाई फेरि राम्रो राम्रो भिडियो ल्याउने कोसिस गर्नेछु। आजलाई भने अर्गानिक भिडियो हेरेर चाहिँ इन्जोय लिनु होला सबैजनाले। आज चाहिँ अब चाहिँ म एक दुई दिनमा रमाइलो रमाइलो भिडियो लिएर आउनेछु हजुरहरूलाई। अहिले चाहिँ यहाँ घरमा कोही नभएको कारणले गर्दा चाहिँ मैले घरको सबैजना फ्यामिलीलाई अनि राम्रो राम्रो भिडियो चाहिँ ल्याउन सकिरहेको छैन। अब एक दुई दिनमा हाम्रो घरमा सबैजना जुट्छौँ, अनि जुटेपछि चाहिँ सबैलाई एकदम राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु है त। आजलाई भने बाई बाई साथीहरू, फेरि नेक्स्ट भ्लगमा भेटौँला।